Hello and welcome to Himalaya World Cup Fever. हजुर, हिमालय वर्ल्ड कप फिभरमा आज पनि स्वागत छ। So I am Akriti with you today. So आजबाट FIFA World Cup 2018 को राउन्ड अफ 16 को म्याचेसहरू हुन गइरहेको छ। So the knockout phase of FIFA World Cup is going to start from today. So एकदम इन्ट्रेस्टिङ फिक्चर्सहरू छ राउन्ड अफ 16 मा। So I will be talking about round of 16 र आजको म्याचको बारेमा। सो मैले आज निम्ति आएकी छु, एकदम स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ फर्मर नेसनल प्लेयर हुनुहुन्छ, प्लस अहिले उहाँ करेन्ट त्रिभुवन आर्मी क्लबको म्यानेजर पनि हुनुहुन्छ। He is Mister Navin Neupane. नवीनजी, स्वागत छ यहाँलाई हाम्रो सोमा।
हजुर, thank you, thank you.
Right, आजबाट राउन्ड अफ 16 प्री क्वार्टर फाइनलको म्याचेसहरू हुन गइरहेको छ होइन।
हजुर
सो एकदमै अनएक्सपेक्टेड भयो योपालिको वर्ल्ड कप।
हजुर
सो अब प्री क्वार्टर फाइनलमा पनि अलिकति अनएक्सपेक्टेड टिमहरू पनि आइरहेको अवस्था छ अहिले।
हजुर
सो अब क्वार्टर फाइनल आजबाट स्टार्ट हुँदैछ। सो फ्रान्स र अर्जेन्टिना छ होइन। सो अब फर्स्टमा यिनीहरूकै कुरा गरौँ।
हजुर।
सो फ्रान्स र अर्जेन्टिना यसो हेर्दाखेरि बलियो चाहिँ कसलाई रहेछ?
अब प्रोभाब्ली फर्स्ट राउन्डमा चाहिँ जुन हिसाबले चाहिँ अर्जेन्टिनाले खेलेको थियो होइन, फर्स्ट म्याच हार्यो, सेकेन्ड म्याच ड्र भयो होइन, अनि थर्ड म्याचमा चाहिँ एउटा जित्नै पर्ने स्थिति थियो। उनीहरू चाहिँ क्वालिफाइङ राउन्डदेखि नै त्यसरी नै आइरहेको थियो अर्जेन्टिनाको। अब फ्रान्स चाहिँ क्लियर कट दुईवटा गेम तिनवटा म्याच जितेर चाहिँ क्लियरली चाहिँ अब क्वालिफाई भएर आएको छ। दुइटा यो ताल चाहिँ यो ताल चाहिँ अब मेरो प्रेडिक्सन पनि फ्रान्स अब चार पाँचवटा चाहिँ एकदम राम्रो टिम भएको कारणले गर्दाखेरि चाहिँ जित्छ जस्तो लागेको थियो होइन। त्यो कारणले गर्दाखेरि फ्रान्स र जुन अर्जेन्टिनाको गेम अब हुँदैछ होइन, त्यसमा चाहिँ अर्जेन्टिनाले जुन क्वालिफाइङ राउन्डमा खेल्यो, फर्स्ट राउन्डमा जुन क्वालिफाइङ राउन्डमा खेल्यो, अब त्यही हिसाबले फर्स्ट म्याच र सेकेन्ड म्याच चाहिँ अलिकति उनीहरूको चाहिँ केही नमिले जस्तो छ। थर्ड म्याचमा चाहिँ उनीहरू फेरि गेममा फुल कन्सन्ट्रेसन भएर चाहिँ गेम खेलेर चाहिँ गेम जित्यो होइन। त्यो कारणले गर्दाखेरि अब म्याच चाहिँ एकदम भाइटल हुन्छ जस्तो लाग्छ मलाई होइन। जसले अर्जेन्टिनाको एट्याकिङ पनि त्यस्तै राम्रो छ, त्यस्तै फ्रान्सको पनि एट्याकिङ धेरै राम्रो छ। त्यो कारणले गर्दाखेरि 50-50 नै हुन्छ जस्तो लाग्छ मलाई गेम चाहिँ।
ओके, सो एकदमै क्रुसियल हुनेवाला छ यो गेम होइन। सो अर्जेन्टिनाको अस्तिको जुन नाइजेरियासँगको म्याच थियो, पर्फर्मेन्स थियो, जुन लाइनअप थियो, त्यही लाइनअपमा चाहिँ फ्रान्ससँग खेलायो भने चाहिँ नि they can go further भन्ने कुरा पनि छ होइन।
हजुर हजुर
जुन त्यो अब मेसीमा पनि डिपेन्डेन्ट छ अर्जेन्टिना अलिकति।
हजुर
सो अस्ति चाहिँ नि पुरा कोअर्डिनेसन मिलिरहेको थियो, त्योभन्दा अगाडिको म्याचमा मेसीले बल पनि पाइरहेको अवस्था थिएन।
हजुर हजुर
सो अस्तिको म्याचमा चाहिँ पुरा टिम कोअर्डिनेसन थियो, टिम वर्क देखिरहेको थियो, त्यो हामीले इन्थुजियाजम अर्जेन्टिना टिममा देख्यौँ, not just for Messi but टिममा नै त्यो हामीले हङ्गर देख्यौँ होइन।
हजुर
सो त्यही फर्मेसन छ, 4-3-3 को फर्मेसन, त्यही प्लेयर्सहरू उताऱ्यो भने चाहिँ chances are there for Argentina to go further.
हजुर
त्यसै फ्रान्सको कुरा गर्दाखेरि फ्रान्सले म्याच दुईवटा जित्यो, एउटा ड्र गर्यो होइन।
दुइटा जित्यो एउटा। हजुर
सो त्यो डेनमार्कसँगको म्याचमा अलिकति प्लेयर्सहरू पनि उनीहरूको रेस्टेड थियो, क्लिप प्लेयर्सहरू रेस्टेड थियो।
हजुर
सो त्यो कस्तो लाइक इन्थुजियास्टिक नभएको हो कि जस्तो पनि फिल भएको थियो होइन। सो अब फर्स्ट टु म्याच पनि इजी विन थिएन फ्रान्सको लागि।
हजुर हजुर।
सो अर्जेन्टिनासँग अलिक गाह्रो नै हुन्छ होला फ्रान्सलाई।
फ्रान्सको अब दुईवटा म्याच जितेपछि अटोमेटिकली थर्ड म्याचमा चाहिँ जुन डेनमार्कसँग खेल्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामी क्वालिफाई भइसक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अब मेन प्लेयरहरूलाई रेस्ट दिने स्वाभाविक कुरा हो होइन। त्यो कारणले गर्दाखेरि पनि हुन्छ। तर ओभरअल हेर्दाखेरि फ्रान्स चाहिँ टिमवर्क चाहिँ फ्रान्सको चाहिँ राम्रो छ। डिफेन्सदेखि त्यसपछि मिडफिल्ड, त्यसपछि एट्याकिङ लाइन धेरै राम्रो छ फ्रान्सको होइन। त्यस्तै अब अर्जेन्टिनाको अहिले पनि भने अर्जेन्टिनाको गेममा चाहिँ अस्तिको गेम चाहिँ फुल्ली कन्सन्ट्रेसन गरेर गेम खेलाएको छ। अब एउटा टिममा की प्लेयर हुन्छ त्यो मेसी, अर्जेन्टिनाको मेसी होइन। मेसीलाई चाहिँ ओभरअल अस्तिको जुन स्कोर गर्यो दुईवटा म्याचपछि चाहिँ उसलाई धेरै प्रेसर थियो। त्यो म्याचपछि त्यो जुन गोल स्कोर गर्यो, स्कोर गरेपछि त्यो फेसमै देखिरहेको थियो कि ऊ कति रिलिफ भएको थियो भनेर। त्यो कारणले गर्दाखेरि अलिकति अर्जेन्टिनाको चाहिँ मलाई चाहिँ डिफेन्डिङ लाइन चाहिँ अलिकति लुज छ जस्तो चाहिँ मेरो चाहिँ एनालाइसिसमा चाहिँ त्यस्तो देखेँ होइन।
यस।
तर ओभरअल अझ एट्याकिङमा चाहिँ साउथ अमेरिकनहरू धेरै राम्रो छ, फास्ट गेम गर्छ। जस्तो त्यो ट्रान्जिसन पिरियड हुन्छ कि फुटबलमा, defence to attack to attack to defence भन्ने हुन्छ होइन। त्यो डिफेन्स टु एट्याकमा चाहिँ अर्जेन्टिना धेरै राम्रो छ कि, यति फास्ट एट्याक गर्छ। त्यो कारणले गर्दाखेरि पनि अब गेम चाहिँ त्यही भएर चाहिँ मैले 50-50 चान्सेस चाहिँ छ भनेर।
यस, सो अर्जेन्टिनाको अट्याकिङ बेस्ट नै छ, अट्याकिङ लाइनको हामीले प्लेयर्सहरूको नाम हेर्दाखेरि पनि बेस्ट लाइनअप नै छ होइन।
हजुर
सो डिफेन्सिभली अलिकति विक छ। वेराज अब फ्रान्सको कुरा गर्दाखेरि फ्रान्सको हुन्छ लाइक it's लाइक 50-50 क्या, त्यो इजिली नै गइरहेको छ कि फ्रान्सको डिफेन्सिभ पनि, फ्रान्सको अट्याकिङ लाइन पनि इजिली नै it is going on.
हजुर हजुर।
So this will be one of the toughest match, त्यो पनि राउन्ड अफ 16मा नै यस्तो आइरहेछ।
वर्ल्ड क्लास प्लेयरहरू छ, अब मेन त वर्ल्ड क्लास प्लेयरहरू छ उता, अब ग्रिजम्यान, जिराउड होइन, सब वर्ल्ड क्लास प्लेयरहरू छ। अब यता मेसी, मेन अर्जेन्टिनामा अहिले अर्को एउटा डिफेन्समा ल्याक, अनि अर्को एउटा ल्याक देखेको चाहिँ मेसीलाई चाहिँ एउटा फाल्ने जुन अब बार्सिलोनाबाट खेल्दाखेरि चाहिँ जुन बल सप्लाई हुन्थ्यो होइन, त्यो सप्लाई चाहिँ अलिकति ल्याक भएको चाहिँ छ।
यस, हो,
त्यस्तो बल चाहिँ फाल्न सक्छ, उसले चाहिँ आफै बल सप्लाई गर्न पनि आउनु परिरहेछ अनि स्कोर गर्न पनि गइरहनु परिरहेछ।
सकेको छैन। Yes,
त्यो अनुसार मेसीमै डिपेन्डेन्ट चाहिँ डिपेन्डेन्ट अर्जेन्टिना चाहिँ मेसीमै डिपेन्डेन्ट देखिरहेछ।
so France and Argentina round of 16मा नै मिट हुन्छ भन्ने एउटा एक्सपेक्टेसन पनि कसैको खासै थिएन होला होइन।
हजुर
Two giants are meeting in round of 16. So अर्को पनि राउन्ड अफ 16को म्याच हुन गइरहेको छ, that is Uruguay and Portugal.
हजुर। Portugal, Portugal,
So Portugal Cristiano रोनाल्डोको टिम भइहाल्यो होइन।
Ronaldo. हजुर।
सो यो म्याचमा चाहिँ नि हु is stronger जस्तो लागिरहेको छ यहाँलाई?
अब यो म्याचमा मलाई जहाँसम्म लाग्छ पोर्चुगलको सेम अब अर्जेन्टिनाको जस्तै एउटा की प्लेयर की फ्याक्टर भनेको रोनाल्डो। अब रोनाल्डोले जुन हिसाबले अहिले गोल स्कोरहरू गरिरहेछ होइन, त्यो कारणले गर्दाखेरि वर्ल्डको बेस्ट प्लेयर हो, उसले प्रुभ पनि गरिरहेछ होइन। त्यो कारणले गर्दाखेरि त्योबाट चाहिँ उरुग्वे चाहिँ अलिकति सावधान चाहिँ हुनुपर्छ होइन। तर ओभरअल भन्ने साउथ अमेरिकनको एट्याकिङ गेम धेरै राम्रो छ। अब उरुग्वेको त्यसमाथि दुईजनाको कम्बिनेसन एट्याकिङ लाइन कभानी र जुन सुवारेजको कम्बिनेसन यति राम्रो मिलिरहेछ, स्कोरहरू पनि निस्किरहेछ होइन। उनीहरू एकदम स्ट्रङ, डिफेन्सदेखि पनि स्ट्रङ छ, त्यसै फिजिकल गेममा पनि उनीहरू राम्रो देखिरहेछ होइन। मलाई त्यो कारणले गर्दाखेरि अलिकति उरुग्वेले चाहिँ हाबी हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ।
यस, सो उरुग्वेको फिफाको यो अब ग्रुप स्टेज पनि एकदम राम्रो भयो होइन।
हजुर
So they won 3 out of 3 match without conceding, एउटा गोल कन्सिड गरेको छैन उरुग्वेले।
हजुर। three match हजुर, गोल नखाइकन। हजुर
So that is the plus point for Uruguay. So अब उरुग्वेमा स्टार प्लेयर्स छँदैछ होइन।
हजुर
सो पोर्चुगलमा कता कतै लाइक मेसीमा डिपेन्ड भएको छ अर्जेन्टिना चाहिँ, पोर्चुगलमा क्रिस्टियानो रोनाल्डोमा डिपेन्ड छ।
हजुर। रोनाल्डो हजुर,
If Ronaldo can score then they can win, if Ronaldo can't score they can't win जस्तो सिचुएसन पनि आइरहेको छ होइन।
होइन हजुर।
सो अब हुन त युरो च्याम्पियन पनि हो, युरो पनि अब पोर्चुगलले जितेकै हो। सो अब प्रोभाबिलिटी हाई अब नेक्स्ट राउन्डमा जाने उरुग्वेकै छ,
मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो जुन जुन फर्स्ट राउन्डको गेम हेर्दाखेरि चाहिँ उरुग्वे चाहिँ अलिकति हाबी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब किन त्यही डिपेन्ड, त्यही रोनाल्डोको डिपेन्ड हो। रोनाल्डोलाई अलिकति टाइट मार्क गर्न सक्यो भने उनीहरूको फेरि स्ट्रङ, उरुग्वेको डिफेन्स लाइन पनि त्यत्तिकै स्ट्रङ छ कि, त्यो कारणले गर्दाखेरि पनि उरुग्वे चाहिँ चान्सेस बढी जस्तो।
स्ट्रङ्गर देखिरहेको छ। सो पोर्चुगलको अब इरानसँगको पर्फर्मेन्स पनि हामीले हेऱ्यौँ होइन। सो त्यति अप टु the mark थिएन।
हजुर छैन। हजुर
सो उरुग्वे अलिकति टफर साइड नै हो कम्पेरिजन टु इरान।
हजुर
सो पोर्चुगललाई टफ नै हुनेवाला छ। राइट, सो अब यो म्याचेसहरू त आज हुँदैछ होइन। सो अब योभन्दा पहिला पनि म्याचेसहरू भएको थियो between this side.
हजुर
So head to head record चाहिँ के कस्तो छ अलिकति त्यो हेरौँ।
हजुर
अबको लागि चाहिँ let's look at the head to head records.
This will be the 12th meeting between France and Argentina. Argentina have won 6, drawn 3 and lost 2. This will be the third meeting between Portugal and Uruguay. Portugal have won 1 and drawn 1.
Alright, so you just look at the head-to-head records of today's fixtures. So head-to-head हामीले हेऱ्यौँ होइन previous matches को records and results. So अब फ्रान्स र अर्जेन्टिनाको कुरा गर्नुपर्दाखेरि they have met 11 times. 11 चोटिमा फ्रान्सले 2 पटक, ड्र 3 पटक एन्ड अर्जेन्टिना 6 पटक। सो अर्जेन्टिना नै यसमा अगाडि नै छ होइन।
हजुर।
सो लास्ट मिट चाहिँ 2009मा भएको रहेछ, फ्रेन्डली म्याच थियो, त्यो पनि अर्जेन्टिनाले 2-0 जितेको थियो। सो that means Argentina हावी नै छ फ्रान्सको लागि।
हाबी छ अब, तर फुटबलमा जे पनि हुनसक्छ एनी टाइम। अब लास्ट विसल, जुन रेफ्रीको लास्ट विसल नबन्जेलसम्म त्यो भन्न सकिन्छ, जुन फर्स्ट राउन्डमा पनि हामीले देख्यो होइन।
Yes.
त्यो कारणले गर्दाखेरि अहिलेको तर सिनारियोमा चाहिँ टिम हेर्दाखेरि चाहिँ फ्रान्सले चाहिँ अब फ्रान्स चाहिँ स्ट्रङै छ होइन। त्यो हिस्ट्री हेर्ने हो भने अब जर्मनले अब पोहोर साल पहिलाको वर्ल्ड कप जित्यो, अब यो ताल फर्स्ट राउन्डबाट क्वालिफाई भएपछि त्यस्तै त्यो धेरै हिस्ट्रीहरू छ। अब त्यो हिस्ट्री हेरेर प्रेडिक्ट गर्न चाहिँ मिल्दैन होइन। अहिलेको सिचुएसनमा चाहिँ छ त्यो सिचुएसन अनुसार चाहिँ यो त्यो सिचुएसन अनुसार चाहिँ जसले अब मेन कुरा चाहिँ अब यो जुन भाइटल भाइटल गेमहरू जुन स्टार्ट हुन्छ, नकआउट टुर्नामेन्ट, अब नकआउट स्टार्ट भयो होइन, त्यसमा चाहिँ के हुन्छ भन्दा दुईवटा टिम जो स्ट्रङ, दुइटै स्ट्रङ स्ट्रङ टिम छ, त्यो स्ट्रङ टिममा चाहिँ गेममा चान्सेस पाउने भनेको दुई तिनवटा चान्सेस पाउँछ कि त्यो म्याच बिच जुन ड्युरेसनमा दुई तिनवटा चान्स पाउँछ, त्यसमा जसले ग्र्याब गर्न सक्यो त्यो नै विन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
Yes. अनप्रेडिक्टेबल भइरहेछ। सो अब उरुग्वेको कुरा गर्दाखेरि उरुग्वे र पोर्चुगलको मिट भएकै छैन रहेछ होइन, 1972 भनेको धेरै पहिला मिट भएको।
हजुर
सो आज नै हो फ्रेस मिटिङ।
हजुर,
सो अब हेरौँ के हुन्छ। सो अब यो जुन हामीले ग्रुप स्टेजहरू हेऱ्यौँ होइन यो फिफा वर्ल्ड कपको, सो नयाँ टेक्नोलोजीको पनि आगमन भयो, भिएआर, त्यसपछि goal line technology.
भिआरको। हजुर
Goal line त हुन त पहिला पनि थियो 2014मा।
हजुर
सो भिएआर, सो भिएआरको के छ plus point, negative point?
हजुर। Plus point चाहिँ मैले अब त्यो भिआरको एनालाइसिस गर्दाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ एकदमै राइट पनि देखेँ होइन, कुनै ठाउँमा चाहिँ जुन रिदममा गइरहेको हुन्छ गेम त्यसले गर्दाखेरि चाहिँ त्यो रिदम ब्रेक भएको जस्तो चाहिँ देखेँ कि। अनि अर्को चाहिँ अब जुन अब अन्नेसरी अब अनस्पोर्टिङ बिहेभियर हुन्छ, अब जुन एउटा रेफ्रीले एउटा लाइन भने चाहिँ अर्कोले यता हानिरहेको हुन्छ, अब त्यो सिचुएसनमा चाहिँ काटिदिने, त्यो चाहिँ फेरि एकदमै राम्रो लाग्यो कि। अब त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरूमा पनि त्यसको इफेक्ट चाहिँ पर्छ कि प्लेयरहरूमा चाहिँ। अब मैले हान्दाखेरि चाहिँ ए रेफ्रीले नदेखे पनि पछाडिबाट चाहिँ अब भिआर जुन त्यो सिस्टम छ त्यसले चाहिँ देखिरहेको हुन्छ, मैले पछि कार्ड पाउँछ भन्ने चाहिँ त्यो चाहिँ हुन्छ, त्यो डर चाहिँ हुन्छ। तर एउटा नेगेटिभ पोइन्ट मैले देखेको चाहिँ त्यो जुन रिदममा गइरहेको हुन्छ त्यो गेमको रिदम चाहिँ ब्रेक भइरहेको चाहिँ मैले फिल गरेँ कि मेरो अनुभवमा चाहिँ त्यो भिआरले गर्दाखेरि चाहिँ नेगेटिभ पनि छ, पोजिटिभ पनि छ कि त्यसको।
सो अब नयाँ टेक्नोलोजी युज भएको छ होइन।
हजुर
सो अब रेफ्री भन्दा पनि अब भिडियो एसिस्टेन्ट रेफ्रीले चाहिँ फेयर डिसिजन लिएला कि भनेर राखेको छ।
हजुर,
So plus point, negative point जेमा पनि भइहाल्छ।
दुइटै छ। हजुर
त्यस्तै गोल लाइन टेक्नोलोजी होइन, त्यसमा पनि लाइक प्लस पोइन्ट नै देखिरहेको छौँ हामीले।
हजुर।
सो जब
अब गोल लाइन टेक्नोलोजीमा चाहिँ त्यो त धेरै राम्रो हो प्लस।
प्लस पोइन्ट धेरै राम्रो त्यो त।
अब त्यो कति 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 गोलहरू चाहिँ अब पहिला हामीले पनि देखिरहेको हो, कन्ट्रोभर्सीहरू भइरहेको हुन्छ होइन, तर त्यो गोल क्रस भइसकेपछिको जुन त्यो गोल लाइन टेक्नोलोजीको त धेरै राम्रो, त्यो त पोजिटिभै नै हो।
सो अब चाहिँ अब आजको म्याचेसहरू हामीले भनिहाल्यौँ, क्वार्टर लाइक आज अब round of 16 स्टार्ट हुँदैछ, प्री क्वार्टर फाइनल होइन।
हजुर, pre quarter final. हजुर
सो अब यो म्याचेसमा एकदमै प्रभाव पार्न सक्ने खेलाडीहरू पनि हुनुहुन्छ होइन। सो let's see को चाहिँ हुन सक्छ आजको लागि players to watch.
हजुर
Right, so let's look at players to watch. Alright, so these are the players to watch, to look for today's matches. So आजको म्याचमा players to watch प्रभाव पार्न सक्ने players हुन सक्छन्।
हजुर
Starting up with Argentina, Lionel Messi. So मेसीकै टिम अर्जेन्टिनालाई एकदमै धेरै प्रेसरमा अब अस्ति पनि खेल्यो, सो आज पनि जितेर जानु छ फर्दर यो फिफा वर्ल्ड कपमा।
हजुर हजुर।
सो मेसीको अस्ति गोल आयो, फर्स्ट गोल। सो आजको पनि मेसीको पर्फर्मेन्स त्यस्तै हुनुपर्छ,
Overall Messi one of the best player in the world होइन, त्यो सबैलाई थाहा छ। एक्सपेक्टेसन जुन त्यो जो अब वर्ल्ड क्लास प्लेयर सबैले चिनिरहेको प्लेयरहरूको चाहिँ एक्सपेक्टेसन पनि हाई हुन्छ, एकदमै हाई हुन्छ, उसलाई प्रेसर पनि हुन्छ। त्यो प्रेसर चाहिँ फर्स्ट र सेकेन्ड म्याचमा देखि पनि रहेको थियो। थर्ड म्याचमा चाहिँ गोल गरेपछि जुन रिलिफ भयो, त्यसले गर्दाखेरि पनि उसले गोल स्कोर गरिसकेपछि चाहिँ अब नेक्स्ट आजको म्याचमा चाहिँ जुन फ्रान्ससँगको म्याचमा चाहिँ उसले चाहिँ त्यो प्रेसर नलिकन खेल्यो भने चाहिँ धेरै नै असर पर्छ। डिफेन्स लाइन जुन फ्रान्सको डिफेन्स लाइनलाई चाहिँ मेसीको जुन ड्रिब्लिङ स्किल छ त्यसले चाहिँ त्यो स्ट्रङ फ्रान्सको स्ट्रङ डिफेन्सलाई चाहिँ मेसीको ड्रिबलले बिट गर्न चाहिँ हजुर
जरुरी छ। So Messi has to perform well आज होइन। सो अब त्यसै गरी मेसी भर्सेस अब ग्रिजमेन छ यता फ्रान्सको लागि होइन।
हजुर
ग्रिजमेन अब यङ इन्थुजियास्टिक छ होइन।
हजुर
सो त्यो हङ्गर छ ग्रिजमेनमा। अनि युरो कपमा पनि गोल्डन बुट जितिसकेका छन् ग्रिजमेनले।
पर्फर्मेन्स। हजुर
सो अस्ति एक गोल गरेछ ग्रिजमेनले होइन। सो आज चाहिँ ग्रिजमेनको एकदम इम्पोर्टेन्ट म्याच हुनेवाला छ होइन।
हजुर।
So what do you think ग्रिजमेनको आजको चाहिँ कस्तो हुन्छ पर्फर्मेन्स?
अब एकदम इफेक्टिभ प्लेयर हो फ्रान्सको, चाहे क्लब साइडमा होस्, एथलेटिको म्याड्रिडबाट खेले होस्, चाहे अहिले अब फ्रान्सबाट खेल्दाखेरि पनि। तर फर्स्ट गेम सेकेन्ड म्याचमा त्यति इफेक्टिभ चाहिँ देखिरहेको थिएन। अब किन भन्दाखेरि जुन एउटा की प्लेयर हुन्छ उसलाई चाहिँ टाइट मार्क हुन्छ अभियसली, त्यो एउटा स्ट्राटेजी नै हुन्छ। उसले बल पाएपछि चाहिँ उसलाई बल खेलाउन नदिने चाहिँ एउटा प्लान प्रि प्लान पनि हुन्छ होइन, त्यो इफेक्ट पर्छ। तर त्यस्तो प्लेयरहरूले 90 मिनटमा कुनै न कुनै बेला केही पनि गर्न सक्छ कि त्यो की प्लेयर भनेकै त्यही कारणले गर्दाखेरि पनि की प्लेयर भन्ने चाहिँ हुन्छ होइन। जुन चाहिँ हामी अहिले जुन फुटबलमा भन्नु एउटा की प्लेयर चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ, उसले चाहिँ 90 मिनट्समा गेम गेमलाई चेन्ज गरिदिन सक्छ कि।
यता अब it's going to be Ronaldo versus Luis Suarez, two giants.
Suarez, हजुर
दुवैजना अब्बल खेलाडीहरू हुन्, रियल माड्रिड बार्सिलोनामा खेल्ने गर्छन्।
हजुर
सो रोनाल्डोले अब ह्याट्रिक पनि गरिसकेको छ होइन।
हजुर
सो ह्याट्रिक प्लस कहिलेकाहीँ अनफर्चुनेट हुन्छ, पेनाल्टी मिस पनि भएको छ।
हजुर,
सो आज रोनाल्डोको चाहिँ एकदमै धेरै एक्सपेक्टेसन्स राख्दैछ पोर्चुगल फ्यान्सहरूले।
त्यो त अभियसली भइहाल्छ। रोनाल्डोले जुन हिसाबले अहिले पर्फर्मेन्स दिइरहेको छ, स्कोर फर्स्टमा first game hat-trick, second game goal, अस्ति अब एउटा penalty miss भयो भने पेनाल्टी मिस भने हुन्छ, अब उसको मेसीको पनि भइरहेछ होइन।
Miss penalty.
तर त्यो लेभलको प्लेयरहरूको चाहिँ त्यो मैले भनिहालेँ हाई एक्सपेक्टेसन हुन्छ, त्यही अनुसारले चाहिँ पर्फर्मेन्स त त्यो प्रेसर लिएर चाहिँ खेल्न चाहिँ हुँदैन। मैले नै गोल हान्नुपर्छ, मैले नै जिताउनुपर्छ भन्छ। तर रोनाल्डोले चाहिँ ओभरअल एसिस्ट पनि गरिरहेको देखिरहेछौँ होइन। जब रोनाल्डोले बल पाउँदाखेरि इफेक्टिभ पनि भइरहेछ, अब फ्री किकहरू पाउँदाखेरि धेरै इफेक्टिभ छ होइन। अब त्यसले चाहिँ अब जुन हिसाबले तर उसको हाम्रो उरुग्वेको डिफेन्सलाई चाहिँ स्ट्रङ डिफेन्स छ, स्ट्रङ डिफेन्स भए तापनि रोनाल्डोको जुन शैली छ खेल्ने होइन, स्पिड गेम, स्कोरिङको ऊ छ, अब त्यसले चाहिँ धेरै असर पर्छ। अब भनौँ न, अब गोल हान्ने चान्सेस 4 गोल छ, त्योभन्दा बढी चाहिँ वान उसको अब इन्टरभ्यूमा पनि हेरेर चाहिँ I want more goal भन्ने चाहिँ उसको छ होइन। त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ असर पर्छ।
सो डेफिनेटली अब सुवारेजको पनि अब पर्फर्मेन्स भइ नै रहेको छ होइन।
सुवारेजको नि त्यस्तै, हजुर
सो आज पनि सुवारेजको राम्रो पर्फर्मेन्स हुने छ। सुवारेज प्लस काभानीको जुन त्यो छ कम्बिनेसन, that will work आज भन्ने हामीले अपेक्षा गरिरहेको छौँ।
कम्बिनेसन, हजुर हजुर
Alright, so these are the players to watch. So let's see how will they perform आजको म्याचमा होइन। सो हाम्रो यहाँ हाम्रो स्पेसल वर्ल्ड कप सोमा हाम्रो क्विज पनि छ होइन। सो क्विज सेगमेन्टमा चाहिँ अब चाहिँ हामी जाउँ होला।
हजुर।
सो अबको लागि चाहिँ let's go to our quiz segment. हिजोको हाम्रो क्वेसन थियो, what is the full form of VAR? र यसको राइट आन्सर हो भिडियो असिस्टेन्ट रेफरी। र आजको हाम्रो लकी विनर हुनुहुन्छ सुबेग बज्राचार्य ठमेलबाट। कङ्ग्रेचुलेसन सुबेगजी। Right, so congratulations यहाँलाई र यहाँले पाउनुभएको छ यो डिनर कुपन रहेको छ किङ्स लाउन्जको तर्फबाट डिनर कुपन पाउनुभएको छ। साथमा सिटी हेल्थ स्टुडियोको तर्फबाट सोना एन्ड स्टिमको पनि यहाँले कुपन पाउनुभएको छ। साथमा हाम्रो स्पोन्सर छ भद्रकाली स्पोर्ट्स एन्ड सप्लायर्सको तर्फबाट जर्सी पनि यहाँले पाउनुभएको छ। Congratulations to you once again. So तपाईँ पनि यो गिफ्ट जित्न चाहनुहुन्छ भने हाम्रो क्विजमा पार्टिसिपेट गर्न सक्नुहुन्छ, लकी विनर बन्न सक्नुहुन्छ। त्यसको लागि आजको हाम्रो क्वेसन हो, आजको हाम्रो क्वेसन हो, who is the manager of Argentina national team? यदि तपाईँलाई यो क्वेसनको आन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला। एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् HWC, एउटा स्पेस दिनुहोस्, तपाईँको आन्सर लेख्नुहोस्, त्यसपछि तपाईँको नाम र एड्रेस लेखी 33001 मा सेन्ड गर्नुहोस्। That is 33001। Alright, so please participate in our quiz and win these attractive gift hampers. Alright, so आज कार्यक्रमको हामी अन्त्यमा पनि छौँ होइन। सो तपाईँ चाहिँ यो वर्ल्ड कपमा चाहिँ कुन टिम चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ ओभरअल टिमले चाहिँ राम्रो टिमले जितोस् भन्ने एउटा चाहना हो, तर सबैको आफ्नो टिम हुन्छ होइन। त्यसमा चाहिँ मेरो टिम चाहिँ मैले 2010देखि चाहिँ स्पेनको सपोर्ट गरिरहेको छु होइन। त्यो किन, त्यसको नि कारण चाहिँ किनभने उनीहरूको जुन फिजिकल छ त्यो हाम्रो जुन नेपालीहरूसँग जुन फिजिकल छ, सर्ट पास टिकिटाका फुटबल ले जुन 2010मा डोमिनेट गरेर वर्ल्ड कप युरो कप जित्न सफल भयो, त्यहाँदेखि नै म चाहिँ त्यो टिमसँग चाहिँ यति प्रभावित भएँ कि होइन। त्यो कारणले गर्दा नि यो ताल चाहिँ म त्यो 2010देखि नै चाहिँ म चाहिँ अहिले स्पेनको चाहिँ सपोर्ट, स्पेनले चाहिँ जितोस् भन्ने चाहिँ मेरो चाहना हो।
स्पेनले
हजुर हजुर
जित्न पनि सक्छ, you never know होइन। सो अब हामी अब एसियन भएको नाताले होइन, अब एसियन सब कन्ट्रीलाई पनि हामी सपोर्ट गर्छौँ।
हजुर
सो जापान चाहिँ पुगेको छ राउन्ड अफ 16मा होइन।
हजुर हजुर
So it's very good for Asian nations होइन। सो हामी एसियनहरूलाई एकदम खुसीको खबर। सो जापानको पर्फर्मेन्स पनि राम्रै थियो ग्रुप स्टेजमा।
हजुर।
अब राउन्ड अफ 16मा सो कस्तो अपेक्षा गर्दै हुनुहुन्छ?
अब ओभरअल भन्दाखेरि जुन एसियन लेभलको चाहिँ एसियन लेभलले चाहिँ युरोपलाई चाहिँ युरोपसँग चाहिँ टक्कर दिन सक्छ है भनेर प्रुफ चाहिँ भयो। साउदी अरेबियाले इजिप्ट, अब इजिप्ट जस्तो टिम, इजिप्टको सल्लाह, इजिप्टले चाहिँ हाई एक्सपेक्टेसन थियो इजिप्ट चाहिँ माथि आउँछ भनेर, साउदी अरबले लास्टमा चाहिँ एउटा जित्यो अब इजिप्टलाई होइन।
या
त्यस पछाडि सँगै कोरियाले जर्मन लाई, अब इरानले धेरै राम्रो एसियनको गेम पनि चाहिँ अब चाहिँ युरोपियनसँग चाहिँ टक्कर दिन सक्छ है भन्ने चाहिँ त्यो प्रुफ भयो।
अह टक्कर दिन छ।
अब त्यस्तै जापानको कुरा गरौँ, जापानको हिजोको गेममा चाहिँ त्यति अब जुन दुईवटा फर्स्ट राउन्डमा चाहिँ दुईवटा गेम खेल्यो जापानको, हिजोको गेम चाहिँ अलिकति त्यस्तो गेम चाहिँ देख्न पाइएन होइन। तर एउटा फेयर प्ले लकिली चाहिँ जापान चाहिँ पुग्यो। तर जुन हिसाबले एट्याकिङ गेम बल पोजिसन राखेर चाहिँ युरोपियन टिमलाई पनि डोमिनेट गरेर चाहिँ खेलिरहेछ होइन, त्यो हिसाबले गर्दाखेरि पनि जापान चाहिँ अवश्य पनि अझ अगाडि चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो यहाँले फेयर प्लेको कुरा गर्नुभयो होइन, सो फेयर प्लेको आधारले जापान क्वालिफाई भयो होइन।
हजुर
सो यो फेयर प्ले कतिको लाइक it's positive signal हो त यो क्वालिफाई?
हजुर, एकदम इम्पोर्टेन्ट हो प्लेयरको लागि। अब एउटा स्पोर्ट्सम्यानसिप त्यो चाहिँ प्रुभ भयो क्या यो पाल चाहिँ। अब गोल डिफ्रेन्स पनि सेम, त्यसपछि पोइन्ट पनि सेम भएपछि के भन्दाखेरि फेयर प्ले हामीले चाहिँ फेयर प्ले खेल्नुपर्छ है भन्ने चाहिँ त्यो म्यासेज चाहिँ गयो कि, त्यो म्यासेज चाहिँ गयो।
या त्यस भन्ने त्यो या
अब त्यसको घाटा कसलाई भयो? सेनेगललाई भयो होइन।
यस।
अभियसली अब फेयर प्ले चाहिँ हजुर लेसन लर्न भयो।
सो लेसन लर्न होइन, यो वर्ल्ड कपले लेसन पनि सिकाएको छ।
हजुर
अब फर्दर म्याचेसहरूमा पनि they will play एकदम केयरफुल्ली होइन।
फेयर प्ले हजुर
सो जुन भिएआर आएको छ, फेयर प्ले आएको छ, एकदमै प्लेयर्सहरूको लागि त एकदम लेसन लर्न नै भएको छ।
हजुर धेरै नै।
राइट, सो अब आजको म्याचको प्रेडिक्सन के छ यहाँको होइन? सो फ्रान्स अर्जेन्टिना के चाहिँ छ प्रेडिक्सन?
अब मलाई जहाँसम्म लाग्छ 50-50 म्याच हो होइन, तर मेरो चाहना चाहिँ अब अर्जेन्टिनाले नै जितोस्। प्रिडिक्सन गर्दाखेरि चाहिँ अब स्कोर चाहिँ यस्तो भाइटल म्याचहरूमा स्कोर धेरै निस्किँदैन, दुईवटा स्ट्रङ टिमको बिचमा चाहिँ निस्किँदैन, चान्सेस दुई तिनवटा चान्सेसहरू पाउँछ, त्यसमा जसले स्कोर गर्यो त्यो प्रेडिक्सन गर्दाखेरि चाहिँ 1 Argentina 2 France 1
So it will end in 90 minutes.
in it's hopefully 90 minutes।
90 minute end हुन्छ, फर्दर जाँदैन होइन।
हजुर हजुर हजुर,
So Argentina with win 2-1. Right, त्यसै गरी Uruguay and Portugal.
Uruguay and Portugal यो पनि 90 मिनट्समै सकिन्छ। यसमा चाहिँ Uruguay 1-0 I think, Uruguay win त हुन्छ।
Uruguay 1-0.
हजुर दुइटै चाहिँ साउथ अमेरिकनको सपोर्ट हो।
Alright, so I think मेरो विचारमा पनि होइन अर्जेन्टिना चाहिँ पुग्छ होला। सो I think अलिकति टफ चाहिँ हुनसक्छ म्याच, क्रुसल हुनसक्छ।
हजुर हजुर
Maybe extra time Argentina with win, then Uruguay with win.
win
Right, so Naveenji आज आउनुभयो, thank you so much होइन।
हजुर thank you very much.
So राइट, हजुर
मलाई अब दुई शब्द यो वर्ल्ड कपको बारेमा अब मैले हेरिरहेको छु, सकेसम्म एउटा नि म्याच चाहिँ नछुटाइकन चाहिँ अहिले चाहिँ हेरिरहेको छु होइन। त्यो कारणले गर्दा नि यहाँसम्म बोलाइदिनु भयो। एउटा दुई एउटा वर्ल्ड कपको एउटा बारेमा एउटा माहौल यहाँ अब हिमाल टेलिभिजनले जुन क्रिएट गरिरहेछ होइन, एउटा वर्ल्ड कप फिभर भनेर, धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
हजुर।
Right, so आज हुनुहुन्थ्यो नवीन न्यौपानेजी। सो म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आजबाट नकआउट स्टेज सुरु हुँदैछ, so please enjoy this matches होइन। So may the best team win, जे नि हुनसक्छ। सो एकदमै क्रुसियल म्याचेसहरू आज हुन गइरहेको छ, may the best team win. So भोलि पनि म आउनेछु। Till then you guys enjoy this FIFA World Cup 2018. Bye.